अनि सकेपछि फेरि स्टप गरेर सेभ।
ए, यो ग्रुपमा मलाई हालिदिनु।
हजुर?
ग्रुपमा।
हालिसक्यो।
अनि यहाँ के हाल्ने? हामीले हो। For example. यहीँबाट हाल्छु। यहाँ मिलाइदिनु।
होइन।
गाडी विन्डो भनेको छ नि त। त्यो सेवा गर्ने।
हजुरहरूलाई बोर्ड भिजिबल छ हेर्नु त?
छ सर, भिजिबल छ।
बढायो सर।
ओके, तपाईँहरूलाई म क्वेसन पठाउँछु। अब न्युमेरिकलतिर जानुपर्छ। अकाउन्टिङ भनेको स्पेसली फोकसै न्युमेरिकल हुन्छ। एकछिन वेट गर्नु न, 2-4 मिनट। दुईवटा स्क्रिन छ तपाईँहरूसँग भने अलिक सजिलो हुन्थ्यो, क्वेसन हेर्दै न्युमेरिकल गर्दै गर्न। त्यो एउटा छ भने अहिले चाहिँ म्यानेज गर्नु।
फोटो सर म त ग्रुपमा हालिदिनु न सर, हामी हेरिहाल्छौँ।
ओके, अब म हेर्छु नि, ग्रुपमा भर्खर एड भएको छु म। एउटा चाहिँ आयो होला हेर्नु त। क्वेसन देख्नुभयो?
Identification of cost behavior.
यो क्वेसनबाट तपाईँहरूलाई म नेचर के हो, क्वेसन कसरी चिन्ने, नभए कस्ट कसरी चिन्ने भन्ने कुरा सिकाउँछु। एक्चुअली मलाई बेसिक नलेज छ भने त प्रब्लम हुँदैन, छैन भने यहाँबाट सिक्न सकिन्छ यो क्वेसनबाट। Okay. The data for various cost and units of output is given as follow भनेको छ। फर्स्ट अफ अल हेर्दा डाइरेक्ट मेटेरियल 10,000 युनिट हुँदा कति लाग्छ अरे रुपिजमा हेर्नु त। 10,000 हो, 20,000 लाग्छ।
20,000।
त्यसै गरी 20,000 हुँदा चाहिँ कति लाग्छ?
40,000।
यसको मिनिङ के हो त भन्दाखेरि चाहिँ तपाईँको के अरे यसमा एक युनिटलाई कति लाग्ने भयो त? म यहाँ अलिकति चेक गर्छु, यसरी लेख्छु ल हेर्नु है। डाइरेक्ट मटेरियल, ओके, हामी 10,000 प्रोडक्सन गर्नको लागि र 20,000 प्रोडक्सन गर्नको लागि डाइरेक्ट मेटेरियल चाहिँ 20,000 10,000को लागि र 20,000को लागि 40,000 लाग्छ अरे। तपाईँले यहाँ एक थोक नोटिस गर्नुभयो, यो दुईटा कस्ट 20,000 डिभाइड बाई 10,000 गर्नु त कति हुन्छ? 2 हुन्छ नि होइन? 20,000 डिभाइड बाई 10,000 गर्दा पनि 2 हुन्छ, अनि 40,000 डिभाइड बाई 20,000 गर्दा पनि 2 हुन्छ। यसले यसलाई हो भनेपछि यो एट the rate rupees कति रहेछ?
हुन्छ। टु टाइमले फरक छ।
एट the rate rupees 2 रहेछ। यदि यहाँ 30,000 थियो भने 60,000 हुने रहेछ, 40,000 थियो भने 80,000 हुने रहेछ होइन? अर्को डाइरेक्ट लेबर, डाइरेक्ट लेबर यसको तपाईँको 30,000 र 60,000 हिसाब गर्नु त यो पनि त्यसै गरी कति हुन्छ? 30 डिभाइड बाई 10 3 हुन्छ, 60 डिभाइड बाई 20 पनि कति हुन्छ? 3 नै हुन्छ। यसको पनि रेट सेम छ है।
दुईटा।
त्यस पछाडि तपाईँले डिप्रिसिएसन हेर्नु, डिप्रिसिएसन चाहिँ तपाईँको 30,000 30,000 छ, 30,000 30,000।
यसको अमाउन्ट सेम भयो भने यो फिक्स हुन्छ। अमाउन्ट सेम भयो भने जहिले पनि के हुन्छ? फिक्स हुन्छ। अब अमाउन्ट सेम भएको अर्को छ रेन्ट एन्ड फ्याक्ट्री बिल्डिङ भन्ने हेर्नु, पहिले सेम भएको मात्रै हेर्नु। रेन्ट एन्ड रेन्ट अफ रहेछ, sorry, rent of factory building भन्ने छ। रेन्ट अफ फ्याक्ट्री लेखेँ ल मैले, फ्याक्ट्री कति छ यो भन्दाखेरि चाहिँ तपाईँको 20,000 अनि 20,000, यो पनि 20,000, यो पनि कति 20,000, यो पनि सेम छ, त्यही भएर यो के भयो? फिक्स्ड भयो।
फिक्स।
त्यस पछाडि अर्को कुनै सेम छ हेर्नु त, छैन नि,
छैन, छैन सर।
छैन भनेपछि म एकचोटि अब यहाँ अरू सेम नभएको कुरा लेख्छु ल। एउटा लेखेँ सुपरभिजन, सुपरभिजनको कस्ट कति कति छ भन्दाखेरि चाहिँ 25 र 45 छ, 25,000 र 45,000 छ। सँगसँगै तपाईँको रिपेयर एन्ड मेन्टेनेन्स, ल रिपेयर एन्ड मेन्टेनेन्स यो तपाईँको 20,000 छ, अर्को 30,000 छ। क्वेसन हेर्नु है, क्वेसनको इन्फर्मेसन जस्ट यो अहिलेलाई हामी लेख्दैछौँ, अर्कोचोटिदेखि लेखिरहनु पर्दैन, यो बुझिहालिन्छ आफै। अर्को छ heat light and power, heat light and power छ 20,000, 25,000, 20,000, 25,000। Notice के गर्नु भने जुन कुराको रेट सेम छ नि, जस्तै यहाँनिर तपाईँको यो रेट सेम जति रेट आउँछ, एक्ज्याक्ट रेट थाहा पाउन सकिन्छ, त्यो कुराहरू भेरिएबल कस्ट हुन्। त्यो कस्टलाई हामी के भन्छौँ? भेरिएबल कस्ट भन्छौँ। सेम आउनु पर्यो। जस्तै 20 डिभाइड बाई 10 गर्दा पनि 2 आउँछ, 40 डिभाइड बाई 20 गर्दा पनि 2 नै आउँछ, 30 डिभाइड बाई 10 गर्दाखेरि 3 आउँछ, 60 डिभाइड बाई 20 गर्दा पनि कति आउँछ? 3 नै आउँछ। तर 30 डिभाइड बाई 10 गऱ्यो भने त 3 आउँछ, 30 डिभाइड बाई 20 गर्दा त 1.5 आउँछ नि त। यसको त रेट छैन, त्यही रेट सेम छैन, तर अमाउन्ट सेम हुने बित्तिकै फिक्स कस्ट, अमाउन्ट सेम हुँदाखेरि फिक्स कस्ट, रेट सेम हुँदाखेरि चाहिँ भेरिएबल कस्ट है। अब यसलाई बुझाएँ। अब बाँकी रहेको के हो त भन्दाखेरि चाहिँ बाँकी रहेको कस्टहरू चाहिँ सेमी भेरिएबल कस्ट नभए सेमी फिक्स कस्ट पनि भन्छौँ यसलाई, सेमी भेरिएबल नभए सेमी फिक्स कस्ट। अब यहाँ क्वेसनले हामीलाई के भनेको छ सुरुमा, identify the nature of cost भनेको छ। तपाईँहरूले लेख्न सक्नुहुन्छ direct material, direct labour are fixed, sorry variable cost because their rate are same. Depreciation and rent of factories are fixed cost because their amount are same. But supervision, repair and maintenance and heat, light and power cost is not variable and fixed cost because it has no relationship with any equal rates or any equal amount. कुनै पनि एस्पेक्ट्समा यो ठिक छैन। यहाँनिर यति कस्ट चाहिँ तपाईँको रेट हेर्दा पनि मिल्दैन, प्लस अमाउन्ट हेर्दा पनि बराबर छैन भने यस्तो केसहरूलाई चाहिँ, यस्तो कस्टलाई चाहिँ हामी सेमी भेरिएबल कस्ट भन्छौँ है, सेमी भेरिएबल कस्ट भन्छौँ। सेमी भेरिएबल कस्टलाई हामी सेग्रिगेसन गर्नुपर्छ, किनभने यो भित्र अलिअलि फिक्स र अलिअलि भेरिएबल हुन्छ, अनि भेरिएबललाई छुट्याउने फिक्सलाई छुट्याउने कामलाई चाहिँ हामी सेग्रिगेसन भन्छौँ। अब मैले यहाँ क्वेसन तपाईँहरूसँग छ, क्वेसन हेर्दा हुन्छ। मैले सेग्रिगेसन अफ सुरुमा कुन थियो हाम्रो भेरिएबल भन्दाखेरि चाहिँ supervision semi variable cost भनेको सुपरभिजन कस्ट। ल सेग्रिगेसन गर्छौँ। सेग्रिगेसन गर्ने मेथड हुन्छ। अहिले हामी टु पोइन्ट मेथड पढ्छौँ। बाई टु पोइन्टलाई चाहिँ नि, बाई टु पोइन्ट हाम्रो करिकुलममै छ, टु पोइन्ट मेथड पढ्नुपर्छ भनेर, बाई टु पोइन्ट मेथड है। अनि यसलाई चाहिँ हामी हाई लो मेथड भन्छौँ, सजिलोको लागि हाई लो मेथड भन्छ। हाई लो मेथडमा कसरी निकाल्ने भेरिएबल र फिक्स कस्ट भने, यो मेथडमा भेरिएबल कस्ट सार्नु है, भेरिएबल कस्ट पर युनिट निकाल्नु पर्यो भने High cost minus low cost divide by high unit minus low unit गर्छु। यसलाई चाहिँ भेरिएबल नोटेसन दिँदाखेरि चाहिँ यसलाई चाहिँ हामी बी भन्छ, भेरिएबल कस्टलाई चाहिँ बी लेख्छौँ। अनि यही कस्ट यसैमा फिक्स कस्ट निकाल्नु पर्यो भने फिक्स्ड कस्ट भनेको चाहिँ A equals to Y minus BX लेख्छौँ। अब वेयर बी को लेख्नु परेन, ए को लेख्नु परेन, बी भनेको भेरिएबल कस्ट पर युनिट भइहाल्यो, ए भनेको फिक्स कस्ट भइहाल्यो। Where Y is equal to total cost अनि X equals to level of activity. यो अहिले बुझ्नुहुन्छ तपाईँहरू, लेभल अफ एक्टिभिटी भनेको के हो भन्ने बुझ्नुहुन्छ है, लेभल अफ एक्टिभिटी। ल अब अलिकति थोरै अगाडिको पार्टमा जान्छु म फेरि। यहाँ तपाईँले सबै कस्टलाई लिस्ट आउट गर्नुभयो, पहिले रेट युनिट रेट सेम भएको कस्ट एउटा राख्नुभयो। कसरी चेक गर्ने भन्दाखेरि चाहिँ यो दिएको यो कस्टलाई यो लेभल अफ एक्टिभिटीले डिभाइड गर्यो भने जति आउँछ अर्कोको पनि एकचोटि चेक गर्ने, उति नै आयो भने त्यो भेरिएबल कस्ट हो। यसको र यसको माथिको दुइटैको उति नै आउँछ, 2 2 3 3 आउँछ। अमाउन्ट सेम छ भने हेर्नु त, यो इक्वल्स टु यो अमाउन्ट सेम छ भने त्यो फिक्स कस्ट हो। अब यो दुइटै कन्डिसन फलो हुँदैन भने त्यसलाई हामी सेमी भेरिएबल अथवा सेमी फिक्स कस्ट भन्छौँ। यसलाई सेग्रिगेसन गर्ने दुईटा मेथड हुन्छ, एउटा टु पोइन्ट मेथड हुन्छ, अर्को लिस्ट स्क्वायर मेथड हुन्छ। अब टु पोइन्ट मेथड गर्नको लागि टु पोइन्ट मेथड भनेको हाई लो मेथड हो। हाई लो मेथड भनेको यो हो है। अब हामी पहिलो काम के गर्छौँ म यहाँ भन्दाखेरि चाहिँ सेग्रिगेसन अफ, फेरि है, सेग्रिगेसन अफ सुपरभिजन कस्ट गर्छु। Supervision cost high low method लाएर, हाई लो मेथडमा भेरिएबल कस्ट पर युनिट निकाल्ने फर्मुला के? Variable cost per unit B निकाल्ने फर्मुला भनेको भर्खर लेखेको हो त, high cost minus low cost divide by
High cost minus low cost one high unit minus low unit.
high unit minus low unit.
Low unit.
अब निकालिदिनु। अब हाई कस्ट लो कस्ट भनेको चाहिँ सुपरभिजन कस्टको हाई कस्ट कति? सुपरभिजन कस्ट दुईवटा छ नि हेर्नु त, 45 र 25 हो। त्यो कस्ट भनेको 45,000 minus 25,000, high cost minus low cost भयो। अब high unit minus low unit भनेको चाहिँ त्यो माथिपट्टि दिएको युनिट हो, आउटपुट इन युनिट भनेर टपमा टेबलको टपमा दिएको भनेको हाई युनिट भनेको 20,000, लो युनिट भनेको 10,000। यसो गर्दा यो तपाईँको 45 minus 25 20 हुन्छ, अनि तलपट्टि 10 हुन्छ, रुपिस 2 आउँछ, रुपिस 2 पर युनिट आयो। ल यसको भेरिएबल चाहिँ कति रहेछ? 2 पर युनिट रहेछ। अब फिक्स कस्ट निकाल्नु पऱ्यो। फिक्स कस्ट निकाल्ने फर्मुला हेर्नु, Fix cost A equals to Y minus BX भनेको छु मैले। वाइ भनेको टोटल कस्ट हो भनेको छु। टोटल कस्ट भनेको नि सुपरभिजनको कस्ट त दुईवटा छ नि, 25,000 र 45,000 होइन? टोटल भनेर सबै जोड्ने होइन नि त, सुपरभिजनको मात्रै कुरा गर्दैछु। सुपरभिजनको टोटल कस्ट भनेको कि 25,000 हो कि 45,000, कुनै एउटा लिनु। मैले 25,000 लिएँ, तपाईँहरूले 45,000 लिँदा हुन्छ। बी भनेको माथिको भेरिएबल कस्ट पर युनिट भर्खरै निकालेको 2, एक्स भनेको नि 25,000को सिधा माथि युनिट कति छ? 10,000 होइन? यदि तपाईँले 45,000 लिएर ट्राई गर्नुभयो भने तपाईँले 20,000 राख्नु पर्यो। यसो गर्दा यो 25,000 minus 20,000 गर्दा यो रुपिस 5,000 हुन्छ। ल सेमी भेरिएबलभित्र at the rate 2 per unit चाहिँ भेरिएबल रहेछ अनि फिक्स कस्ट चाहिँ 5,000 रहेछ भन्ने बुझ्नु पर्यो हामीले। यहाँ नबुझिने केही छ भने भनिहाल्नु है।
केही छ यहाँ नबुझिएको?
No sir.
छैन है। बुझेन भने क्वेसन गरिहाल्नुपर्छ है, नभए फेरि पछि परिन्छ। अब अनलाइन क्लास हो, पछि सोद्धाखेरि के पढ्यो कहाँ पढ्यो क्वेसन अलिकति सँगसँगै भएको चाहिँ धेरै राम्रो हुन्छ तपाईँहरूले।
एक्स सर हामी सर माथिबाट लियो सर होइन?
मैले बुझिनँ तपाईँले बोलेको, भन्नु फेरि।
यो एक्स सर हामीले होइन माथिबाट लियौँ के अरे यो आउटपुट अफ
माथिबाट माथिबाट जति लेभल अफ एक्टिभिटी हो, जति युनिटको हो त्यति लिने।
सर चाहिँ फिक्स कस्ट एकचोटि फेरि भनिदिनु न।
फिक्स कस्टको formula Y equals A equals to Y minus BX हो होइन। यो वाइ भनेको यहाँ हेर्नु है, अब फेरि मैले कोर्नुपर्ने भयो। ल हेर्नु, यो वाइ भनेको कस्ट, अहिलेलाई बुझ्नु कस्ट। यो बी भनेको यो भइहाल्यो variable cost per unit. X भनेको चाहिँ तपाईँले चुज गर्नुभएको कस्टको 10,000 र 20,000 युनिट छ माथि हेर्नु, लेभल अफ एक्टिभिटी भन्छ एक्सलाई। वाइ जुन चुज गर्नुभयो त्यसैको एक्स ल्याउनुपर्छ। त मैले यहाँ वाइ 25,000 चुज गरेँ, 25,000को सिधा माथि हेर्नु 10,000 छ। यदि यहाँनिर यहाँ मैले अप्सनमा ल अर्को गरेँ है, यदि मैले यहाँनिर 45,000 लिएको थिएँ भने 45,000 माइनस 2 इन्टु 20,000 गर्नुपर्छ, किनकि 45,000 सिधा माथि त कति छ, 20,000 छ। यसो गर्दाखेरि यो कति हुन्छ भन्दाखेरि 45,000 माइनस 20,000 गर्दा 40,000 हुन्छ। अनि जसरी पनि आउने चाहिँ कति हो रुपिस 5,000 है। वाइ भनेको त्यहीको त्यो पर्टिकुलर कस्ट हो, जुन कस्ट दिएको छ त्यही कस्ट।
भयो सर, अगाडि भनौँ।
हजुर। सबै क्वेसन पठाउन ट्राई गरिरहेको छु, आयो कि आएन भन्नु ल। यो च्याप्टरमा लागि मैले पठाउने क्वेसन त्यति हो है। तपाईँलाई म क्वेसन चाहिँ प्रोभाइड गर्न सक्छु, तर तपाईँहरूले रेगुलर प्र्याक्टिस गर्नुभयो अनि त्यही क्वेसनमा डिस्कस गर्नुभयो भने तपाईँलाई त्यति गाह्रो पर्दैन। होइन म बुक किन्छु भन्नुहुन्छ भने म तपाईँहरूलाई बुकको फोटो पठाइदिन्छु अहिले एउटा।
सर बुक चाहिँ कुन किन्दा हुन्छ सर, कुन पब्लिकेसनको?
अस्मिता पब्लिकेसनको तपाईँलाई म बुकको फोटो पठाइदिन्छु ल ग्रुपमा।
हुन्छ सर।
त्यो किन्नुभयो भने यही न्युमेरिकल हो, मैले अहिले तपाईँलाई पठाउँछु नि, त्यही बुकबाट हो यो न्युमेरिकलहरू। पढ्दाखेरि त हेर्नु बुक किनेर पढेको धेरै राम्रो हो। नेट चल्दैन यहाँ। यो गर्नु हो। अब तपाईँहरू यो सुपरभिजन कस्टको हो भने नि अर्को कुन कस्ट छ हामीसँग सेग्रिगेसन गर्नुपर्ने? तिनवटा कस्ट छ नि त। तपाईँहरू रिपेयर एन्ड मेन्टेनेन्स गरिहेर्नु त फटाफट गर्नु ल 5 मिनटमा।
अब तपाईँहरूसँग क्वेसन भएपछि यो 1 नम्बर चाहिँ घरमा गर्ने है। म 2 नम्बरमा सिकाएपछि अलिअलि तपाईँहरूलाई छोडिदिँदै छोडिदिँदै जान्छु क्वेसनहरू।
20,000 माइनस 20।
गरेर पठाउनु ल ग्रुपमा।
सर आएछ नि सर आन्सर।
निकालिसक्नु भयो एन्सर?
फिक्स कस्टमा आयो 10,000,
ठिक छ, एकचोटि पठाउनु न, पठाउनु भयो भने चाहिँ म टक्कै हेर्न सक्थेँ नि।
भेरिएबलमा आयो सर 1।
अब यहाँ कसरी गर्नु?
यो त सर हामीले सर यो त सर मैले सर म त रफ मैले सर त म त रफ गरेको सर।
ग्रुपमै पठाइदिन्छु नि। रफै भए रफै भए पनि केही होइन, त्यस जान्नुभयो नि होइन?
जानिसकेँ सर।
कस्तो कुरालाई सेग्रिगेट गर्ने भन्ने कुरा, जुन कुराको रेट पनि सेम छैन अनि जसको अमाउन्ट पनि छैन त्यसलाई के गर्ने? सेग्रिगेट गर्ने। ल अब यो नम्बर 2 हेर्नु ल, सेकेन्ड क्वेसन तपाईँहरूलाई त्यहाँ मैले पठाएको छ, त्यसमा यसरी दिएको छ आउटपुट भनेर तपाईँको 10,000 र 20,000 दिएको छ। 10,000 20,000 हेर्नु है। अब त्यस पछाडि तपाईँको डाइरेक्ट मेटेरियल एन्ड लेबर भनेको छ। मेटेरियल एन्ड लेबर भनेर क्वेसन छ है तपाईँसँग, त्यही भएर मैले खासै मिहिनेत गरेर लेख्न लागेँ। 50,000, अर्को कति भन्छ? 1 लाख,
1 लाख सर।
1 लाख। त्यस पछाडि तपाईँको इन्डाइरेक्ट छ हो कि होइन? इन्डाइरेक्ट कति छ भन्दा 30,000 र 50,000 छ हो।
डाइरेक्ट मेटेरियल
30,000 र 50,000।
50।
त्यस पछाडि तपाईँको म्यानुफ्याक्चरिङ ओभरहेड भन्ने छ। यो क्वेसनमै हुन्छ, त्यही भएर तपाईँहरूसँग क्वेसन छ, त्यही भएर मैले यसलाई यो हामीले लेखिरहनु पर्दैन एक्जाममा है। म्यानुफ्याक्चरिङ 50,000, अर्को कति हजार? 90,000। हेर्नु है।
90,000।
त्यस पछाडि अपरेटिङ कस्ट 20-20 हजार छ। ल अपरेटिङ कस्ट चाहिँ कति छ? 20,000। अनि यो पनि कति छ
20 र 20।
भन्नु न, भन्नु
अपरेटिङ कस्ट 20 20 हो सर।
20 20 छ नि होइन। अब के छ भन्दाखेरि यहाँ नेचर हेरौँ न, नेचर यो नेचर यसरी लेख्नु हुँदैन एक्जाममा, लाज हुन्छ, यो मास्टर्स हो, त्यही पनि अब तपाईँहरू यहाँ पुगिसक्नु भएको सेकेन्ड सेम होला यो है। अब नेचर हेर्ने हो भने यो फिक्स्ड हो, सिधा चिनिहाल्नुहुन्छ हो कि होइन? बराबर हो भने त्यो के हुन्छ? फिक्स्ड हुन्छ। अब माथिपट्टि हेर्नु, 10 into 5 50,000, 20 into 5 1 lakh, मतलब यो at the rate rupees 5 variable हो। यो के रहेछ? भेरिएबल रहेछ। अब अर्को हेर्नु त इन्डाइरेक्ट 10 3 जा 30, 20 3 जा त 60 हुनुपर्थ्यो, त्यो पनि मिलेन, अमाउन्ट पनि सेम छैन। अनि म्यानुफ्याक्चरिङ हेर्नु, 10 5 जा 50, 25 जा त 1 लाख हुन्छ, यो पनि मिलेन। मतलब हामीसँग सेग्रिगेसन गर्नुपर्ने चाहिँ यो दुईटा रहेछ। यसलाई हामी हाई लो मेथडबाट सेग्रिगेट गर्छौँ, बुझ्नुभयो? ठिक छ नि होइन? कुनलाई सेग्रिगेट गर्ने भन्ने कुरा थाहा पाउनुभयो। अब म यहाँ हेर्नु है, यो क्वेसन चाहिँ म गर्छु। तपाईँले अब यसमा Segregation of indirect material and labour गर्नुहुन्छ। Variable cost per unit B equals to high cost minus low cost, high unit minus low unit. ल भन्नु, इन्डाइरेक्टको हाई कस्ट कति? 50,000 होइन त?
50,000।
ल 50,000 माइनस 30,000, अब हाई युनिट भनेको माथिको होला नि, 20,000 माइनस 10,000। यसो गर्दा यो 20 या 2 नै हुन्छ फेरि, 2 पर युनिट।
है। अब तपाईँले फेरि यसको फिक्स कस्ट निकाल्नुहुन्छ। Fix cost A equals to Y minus BX गर्नुहुन्छ। कुनै एउटा लिनुहुन्छ, 30 र 50मा एउटा लिने। ल मैले योचोटि 50,000 लिएँ। बी भनेको भर्खरै निकालेको 2। अब एक्स भनेको त्यही 50,000को युनिट चाहिँ कति हो त भन्दा 20,000। यो रुपिस 10,000 भयो। ल यसको फिक्स कस्ट पनि निस्क्यो। त्यसै गरी अब यहाँ सेग्रिगेसन अफ के थियो अर्को? म्यानुफ्याक्चरिङ ओभरहेड यसलाई गर्नुहुन्छ। यसलाई कसरी गर्ने भन्दाखेरि चाहिँ यसलाई पनि भेरिएबल कस्ट पर युनिट निकाल्ने। Variable cost per unit B equals to high cost minus low cost divide by high unit minus low unit. यसको कति कति छ? 90 minus 50, 90,000 minus 50,000 divide by 20,000 minus 10,000। यसो गर्दा तपाईँको यो कति भयो भन्दाखेरि 40 डिभाइड बाई 10 गर्दा 4 भयो। अब फिक्स कस्ट चेक गर्दै गर्ने, क्यालकुलेसन चाहिँ मिस्टेक हुन सक्छ, तपाईँहरू काम पनि छ त्यहाँ, टक्क चेक गर्ने। Y equals sorry Y minus BX 90,000 minus 4 into 20 होला नि, कति 20,000 equals to 90,000 24 जा 80,000 10,000। यो बुझ्नुहुन्छ नि यहाँसम्म होइन? अघि भर्खरको कुरा त हो। अब थोरै एक थोक चाहिँ मैले के हेरेँ यहाँनिर भने नि, यसको तलपट्टि म के गर्छु भने अब टोटल भेरिएबल, हाम्रो ओभरअल भेरिएबल कस्ट निकालौँ ल। टोटल भेरिएबल कस्ट रेट यहाँ हेर्नु है, यसलाई पनि बी नै लेखेँ मैले। कति हो भन्दा अघिको 5, यहाँ हेर्नु, अघिको 5 प्लस अहिलेको 2 प्लस अहिलेको 4, 5 2 7 4 11। बुझेन भने भन्नु है। टोटल फिक्स्ड कस्ट, अब अघिको फिक्स कस्ट कति? एउटा फिक्स कस्ट थियो अघि, अघिको फिक्स कस्ट 20,000, 20,000 प्लस यो फिक्स कस्ट 10,000, 10,000 प्लस यो फिक्स कस्ट 10,000 इक्वल्स टु 40,000। मैले किन यो निकालेको भन्ने रिजन छ। तपाईँहरूले ए नम्बरमा, 1 नम्बरमा हेर्नु त, रिक्वायर्डमा segregate the semi variable cost into variable and fix component भनेको छ। तपाईँको भएको सेमी भेरिएबल कस्टलाई भेरिएबल र फिक्स कस्टमा लानु भनेको छ। त्यो हामीले लग्यौँ होइन त, सेग्रिगेट गऱ्यौँ नि। अब बी नम्बरमा भनेको छ determine the total variable cost per unit and fix cost per unit भनेको यो बी नम्बरको हो क्या। यो ए नम्बरको थियो, यो बी नम्बरको। डिटरमाइन किन गर्न लाग्यो भन्ने कुरा छ यहाँ। फिक्स कस्टलाई एले नोटेसन दिनु, यो काम लाग्छ फेरि। फिक्स कस्टलाई ए भनेर लेख्नु, त्यसलाई बी लेखे जस्तो फिक्स कस्टलाई ए भनेर लेख्नु है। ओके, 20,000। ल यति भएपछि नम्बर सीमा हेर्नु त के भन्दा थ्रीमा पढ्नु त कसले पढ्छ?
Calculate the budget cost for 15,000 unit.
भने यदि यो 10,000 र 20,000को बारेमा हामीलाई सबै थोक इन्फर्मेसन दिएको थियो, यदि 15,000 युनिट प्रोडक्सन गर्नु छ भने हामीलाई कति खर्च लाग्छ भने तपाईँहरूले यो फर्मुला कहीँ देख्नुभएको छ? Y equals to A plus BX भन्ने कहीँ पढ्नु भएको छ अहिलेसम्म?
छ सर, रिग्रेसनमा पढायो।
पढाएको छ।
हो, केमा?
रिग्रेसन।
रिग्रेसनमा तपाईँले यहाँ नोटिस गर्नु कि वाइ भनेको जहिले पनि टोटल कस्ट हुन्छ, वाइ भनेको के हुन्छ अरे, अनि ए भनेको यहाँ आएर फिक्स कस्ट हुन्छ। त्यहाँ पनि त्यही हो, भेरिएबलहरू चेन्ज हुन्छन् भन्ने कुरा छ त्यहाँ, ए कन्सट्यान्ट हुन्छ जहिले पनि। बी भनेको तपाईँको यहाँ भेरिएबल कस्ट पर युनिट हुन्छ, अनि एक्स भनेको चाहिँ तपाईँको यहाँ आउटपुट नभए लेभल अफ एक्टिभिटी हुन्छ, लेभल अफ एक्टिभिटी हुन्छ। यो पढ्नु भएको थियो तपाईँहरूले, होइन पढेको छैन भन्दा पनि अहिले भर्खरै एउटा फर्मुला लेख्नु भएको छ, फिक्स कस्ट, सम्झिनु है, फिक्स कस्ट होइन मलाई आजदेखि उताको केही पनि आउँदैन भन्नुहुन्छ भने why minus bx हुन्छ, अनि यो वाइ यता गयो भने why is equal to, र वाइलाई त्यहीँ छोडिदियो भने यो y is equal to A plus BX हुन्छ, हुँदैन होइन त? A is equal to Y minus BX हुन्छ भने त y is equal to A plus BX हुन्छ नि है। यहाँ खासै प्रब्लम छैन। अब यो के भनेको छ हामीलाई क्वेसनले भने नि, यसलाई खासै इम्पोर्टेन्ट छैन यो, तपाईँहरूले त्यो मैले तपाईँहरूलाई रिकल मात्रै गराउन खोजेको, पढ्नु भएको छ कि छैन भनेर। ओके ल, अब के गर्नु भन्दाखेरि चाहिँ अब तपाईँले त्यहाँनिर हामीलाई के भन्छ, calculate the budget cost for 15,000 unit भनेर दिएको छ नि, यसरी यसलाई बजेट निकाल्नु भन्छ। नम्बर सीको हो 3 भनेपछि सी, यसलाई चाहिँ यसरी लेख्नु, बजेट फर 15,000 युनिट्स भनेर लेख्नु होइन। हो, यसैलाई हामी लेभल अफ एक्टिभिटी भन्छौँ। एक्टिभिटी भनेको चाहिँ एक्स कति रहेछ भन्दा 15,000 हेर्नु है। अब भेरिएबल कस्ट कति छ हामीसँग? Variable cost B equals to कति थियो हामीसँग अघि भेरिएबल कस्ट टोटल 11।
11।
अब fix cost A equals to कति थियो हामीसँग? 40,000, 40,000 भने अब तपाईँले यहाँनिर टोटल कस्ट निकाल भनेको बजेट भनेको जम्मा 15,000 प्रोडक्सन गर्नु भने कति खर्च लाग्छ भनेको टोटल कस्ट भनेको वाइ हुन्छ। Formula Y is equal to A plus BX. अब ए भनेको तपाईँको 40,000 अनि बी भनेको तपाईँको 11, एक्स भनेको 15,000, 15,000 इन्टु 11 प्लस 40,000 गर्नु पर्यो तपाईँहरूले। कति हुन्छ यो? 15,150, 165, 165,000 equals to 205,000। बुझ्नुभयो? यदि अर्गनाइजेसन चाहन्छ 15,000 प्रोडक्सन गर्ने हो भने उसको खर्च 2,05,000 हुन्छ। अब यसलाई मैले सजिलो गरी तपाईँहरूलाई कसरी भन्छु भन्दाखेरि चाहिँ यो एउटा इक्वेसन बनेको हो, y is equal to A plus BX भनेको हाम्रो universal equation of dependent and independent variable हो। जहिले पनि कस्ट निकाल्नु पर्यो भने, टोटल कस्ट निकाल्नु पर्यो भने ए भनेको कति छ यो क्वेसनमा? 40,000 प्लस बी भनेको 11 इन्टु गिभन युनिट, ल इन्टु आउटपुट भनौँ न। यो गऱ्यो भने त जतिको निकाल्न सकिन्छ कि सकिँदैन? हामीलाई क्वेसनले जहिले पनि यो दिन्छ, यो दिन्छ, गिभन हुन्छ, अनि यो सोध्ने, यो कति भनेर सोध्ने, यो जस्तो पनि निकाल्न सक्नु पऱ्यो नि त यति भए पनि है। ल तपाईँहरू 3 को गर्नु, म 4 को सिकाउँछु ल। 4 नम्बर पुऱ्याउनु ल। यसै गरी सेग्रिगेसन गर्नको लागि 4 नम्बरमा हामीलाई के दिएको छ हेर्नु है। यो प्रब्लम होइन, हामीले पढ्नुपर्ने धेरै थोक छ, यो सानो कुरा हो अहिले हामीले पढेको कुरा चाहिँ। 4 नम्बर भनेको चाहिँ the following data is available भनेर आउटपुट इन युनिट अनि मेन्टेनेन्स कस्ट दिएको छ। यसलाई तलपट्टि पढ्नुहुन्छ भने यो आफैमा एउटा मेन्टेनेन्स कस्ट हो र यो आफै सेग्रिगेसन गर्नुपर्छ भनेर क्वेसनले हामीलाई दिएको। क्वेसनले हामीलाई के भनेको छ भने आउटपुट इन युनिट भनेर 10,000, 20,000, 30,000, 40,000 दिएको छ। 10,000को चाहिँ 30,000 अरे, 20,000को चाहिँ 50,000 अरे, 30,000को 70,000 अरे, 40,000को 90,000 अरे। यो कुनै पनि हालतमा रेट पनि मिलेन, अमाउन्ट पनि मिलेन है। त्यही भएर यो सेग्रिगेसन गर्न लायक सबै हो। यसै हुन्छ त्यहाँ तपाईँको लिस्ट स्क्वायर मेथडमा गर्नु पऱ्यो भने यो हामी पढ्न आँटेको लिस्ट स्क्वायर मेथड है। अब यसलाई के गर्ने ल, क्वेसन छ नि तपाईँसँग है। तपाईँले पहिले यहाँनिर लिस्ट स्क्वायर इक्वेसन भनेर लेख्नु, यो अलिकति ध्यान दिनु है। लिस्ट स्क्वायर इक्वेसन भनेर लेख्नु। यसलाई पनि के छ भने यसको पनि y is equal to a plus bx नै हुन्छ है, सबै यही हो। अब तपाईँको y, यहाँ y भनेको टोटल कस्ट हो, y भनेको के? टोटल कस्ट, अनि a भनेको फिक्स कस्ट, सेम त्यही नै हो, अनि x भनेको लेभल अफ एक्टिभिटी, युनिट हो कि केजी हो कि जेसो बोतल होस् जेसुकै होस्, लेभल अफ एक्टिभिटी हो है। अब लिस्ट स्क्वायर मेथडमा चाहिँ फर्मुला हुन्छ, अनि त्यो फर्मुलासम्म पुग्नको लागि चाहिँ हामीलाई एउटा टेबल चाहिन्छ। सुन्नु है, टेबल चाहिन्छ। अब कसरी गर्छौँ भन्दाखेरि चाहिँ पहिले टेबलमा आउटपुट लेख्छौँ, आउटपुट भनेर त्यसलाई एक्स मान्छौँ, आउटपुट त एक्स हो नि त होइन। त्यस पछाडि लेख्छौँ कस्ट, कस्टलाई वाइ मान्छौँ, हेर्नु है। त्यस पछाडि फर्मुला ओरिएन्टेड हुनको लागि एउटा एक्स why लेख्छौँ, अर्को एक्स स्क्वायर लेख्छौँ। एउटा टेबल चाहिँ बनाउनु पर्ने हुन्छ, यसलाई लिस्ट स्क्वायर स्प्रेड सिट भन्छ लेख्ने हो भने चाहिँ। यसलाई म यहाँ लेखिदिन्छु ल, यसलाई लिस्ट स्क्वायर स्प्रेड सिट भन्छ है। ल हेर्नु, यो चाहिँ अलिकति सानो हुन्छ कि एक्स स्क्वायर लेख्ने चाहिँ यसले अलिक ठुलो चाहिन्छ। यो चाहिँ म यो दुइटै अलिक ठुलो बनाउँछु ल, यहाँनिर थोरै सानो हुनसक्छ हामीलाई। अहिले सार्नुभन्दा पनि गरेको हेर्नु है, लाइभ हेर्नु जस्तो सजिलो बुझ्नको लागि केही पनि हुँदैन। त्यही भएर पहिले यहाँ ध्यान दिएर हेर्नु, त्यस पछाडि जति गर्दा नि हुन्छ। एक्स why x square. तपाईँ के गर्नु भने नि हामीलाई दिएको आउटपुट मध्ये तपाईँको हेर्नु त 10,000, 30,000, 20,000, 50,000 छ नि, त्यसमा दुईतिर साइडमा कमन जिरो निकाल्ने क्या है, सजिलो बनाउनको लागि सबै सरलक सुलुक निकाल्दै हुन्छ, नभए दुवैतिर साइडमा कमन जिरो निकाल्नु। म अहिले तिनवटा निकाल्छु, नर्मली बेसिकली तिनटै निकालेर गर्नु ल। यसो गर्दाखेरि यो 10 20, तपाईँहरू दुईवटा मात्रै निकाल्छु भन्दा पनि हुन्छ, 30 40, यतापट्टि तपाईँको 30 50 70 90। एक्सवाई भनेको के हो भन्नुपर्छ मैले तपाईँहरूलाई यहाँनिर पर्दैन जस्तो लाग्छ है। अब एक्सवाई भनेको त एक्स र why multiply गर्ने होला नि। 10 इन्टु 30 कति हुने भयो?
300।
300। गुड। 50 इन्टु 20 1000, 70 इन्टु 30 2100 हो, 9 3600 होइन त।
100।
एक्स स्क्वायर भनेको एक्सको मात्रै स्क्वायर, मतलब 10को स्क्वायर 100, 20को स्क्वायर 400, 30को स्क्वायर 900, 40को स्क्वायर 1600 है।
1600।
जोडिदिनु यो सबैलाई। यो भयो समेसन एक्स कति हुँदो रहेछ यो 40 30 70 100 होला नि। यो समेसन why 9 70 160 210 240 240 summation XY कति हुन्छ? 36 21 58 4 68 3 68 सरी 67 67 3 7000 होला यो। चेक गर्नु है यो चाहिँ 1609 25 4 29 1 3000, यो कति 3000। यो समेसन एक्स स्क्वायर, यो लिस्ट स्क्वायर मेथड हो, त्यही भएर अलिकति अप्ठ्यारो छ। अब हाइलो मेथड थियो भने तपाईँले अगाडिको गर्दा भइहाल्थ्यो, हाई कस्ट लो कस्ट नै सक्यो गर्ने। अब तपाईँले यहाँ के गर्ने भने नि, अब यसमा भेरिएबल कस्ट कसरी निकाल्ने त? अल्टिमेट अब्जेक्टिभ त त्यही हो नि त, भेरिएबल कस्ट पर युनिट निकाल्ने, फिक्स कस्ट निकाल्ने, पऱ्यो भने बजेटिङ गर्ने, त्यति हो। Variable cost per unit B equals to, यसको फर्मुला हुन्छ है। लिस्ट स्क्वायर अलिअलि सुनेको होला, रिग्रेसन पढ्नु भएको छ भने सजिलो हुन्छ।
N summation XY minus summation X summation Y है। त्यस पछाडि एन समेसन एक्स स्क्वायर होइन त, माइनस समेसन एक्सको होल स्क्वायर। यो काहीँ सुने सुने जस्तो लाग्यो नि फर्मुला? स्ट्याटिस्टिक्स पढ्नुभयो म्याथमेटिक्स फर्स्ट सेममा? काहीँ त पढ्नुभयो होला नि होइन? अब एन भनेको नि नम्बर अफ अब्जर्भेसन, यहाँ 10 20 30 40 गर्दा 4वटा छ नि त। समेसन एक्स why भनेको तपाईँको 7000 माइनस समेसन एक्स भनेको 100, समेसन why भनेको तपाईँको 240। अब तपाईँ एन समेसन एक्स स्क्वायर भनेको 4 इन्टु समेसन एक्स स्क्वायर भनेको 3000 माइनस समेसन एक्सको होल स्क्वायर भनेको 100को स्क्वायर। सकिन्छ एकैचोटि गर्ने, हेर्नु है, सकिन्छ एकैचोटि गर्ने, सकिँदैन स्टेप वाइज गर्ने। माथिपट्टि 28,000 माइनस 24,000 हुन्छ 4,000, तलपट्टि 12,000 माइनस 10,000 हुन्छ 2,000। मैले निकाल्दा यो 2 आउँछ। सकिन्छ एकैचोटि गर्ने, सकिँदैन स्टेप वाइज गर्ने, आफूलाई चिन्ने, कसैलाई जम्प गर्न सजिलो लाग्छ, नभए यो क्यालकुलेटरमा एकैचोटि हुने कुरा हो, त्यस्तो खासै गाह्रो लाग्दैन। क्यालकुलेटर युज गर्दाखेरि त्यो मेन साइन्टिफिक क्यालकुलेटर युज गर्ने, त्यसमा फ्र्याक्सन राखेर यो गर्न सकिन्छ। यो त भेरिएबल कस्ट पर युनिट भयो नि त, अब फिक्स कस्ट निकाल्नु पर्यो। ल, fix cost A equals to, यसमा त्यति सजिलो हुँदैन, Summation Y minus B summation X, B summation X upon N। ल, समेसन why भनेको कति? समेसन why भनेको 240 होला नि, 240 बी भनेको तपाईँको भर्खरै निकालेको 2, समेसन एक्स भनेको 100 होइन। अब एन भनेको कति भन्दा 4। यसो गर्दा यो 240 माइनस 240, 40 डिभाइड बाई 4 10 हुन्छ। सुन्नु है, यो 10 हुन्छ, तर अघि हामीले दुवैतिर कतिवटा जिरो कमन लिएको थियो भन्ने कुरा हो, तिनवटा लिएको थियो, त्यही भएर 10,000 भयो फिक्स कस्ट। दुवैतिर बराबर साइडमा इक्वल कमन लिनुभयो भने मैले अघि क्वेसनमा यहाँ 10 र 30 छ र, क्वेसनमा त 10,000 30,000 छ नि त, तिन तिनवटा जिरो निकालेको हो नि त। त्यो निकालेको कुरा चाहिँ यहाँ टक्क राखिदिनुपर्छ लास्टमा ल्याएर, बुझिन्छ? के बुझेन भन्नु है, मलाई चाहिँ खै खासै यो सजिलै लाग्छ, अब तपाईँहरूलाई कस्तो लाग्छ? मैले पढ्दाखेरि चाहिँ यो एकदमै धेरै सजिलो भयो। तपाईँहरूले 6 को गर्नु पर्दैन मैले पठाएको क्वेसन मध्ये होइन, नभए बाँकी अरू गर्दा हुन्छ। 6 को नगर्नु, अनि तपाईँहरू 7 को गर्नु। 6 को गर्नु पर्यो भने चाहिँ दुईटा हुन्छ कि, दुईटाबाट नभए तपाईँले त्यो 6 क्वेसनहरू हटाइदिने ग्रुपबाटै, त्यस्तो खालको हामीले पढ्नु पर्दैन। 6 को हटाइदिएँ मैले। तपाईँले सर गर्ने ल 5 सम्म चाहिँ। सक्नुहुन्छ गर्न? सक्नु पर्यो नि अब।
ल, कसैले यदि रेकर्डिङ हेरेर गर्दै हुनुहुन्छ भने पनि अटेन्टिभ हुनुभयो र रेगुलर सब्मिट गर्नुभयो गरेको कुरा भने रेकर्डिङ हेरेर गरी यही हो कुरा, यही नै हो। त्यही हो, रेकर्डिङ क्लास तपाईँले सोध्न पाउनु हुँदैन लाइभ। अब को लागि तपाईँले भोलिपल्ट आएर क्लासमा नभए कुनै मलाई इन्डिभिजुअल म्यासेज गरेर सोद्धा पनि हुन्छ, सर म यो बुझिनँ कसरी भन्दाखेरि म म्यासेजहरू पठाएर हुन्छ कि कसरी हुन्छ, म सिफ्टै गर्न सक्छु। तर रेगुलर मैले भनेको काम गर्नु है, किनभने अब यहाँ हामीको अर्को सब्जेक्ट पनि पढ्नुपर्ने हुन्छ। यो सब्जेक्ट अलिक कम्पेरिटिभली त्योभन्दा चाहिँ सजिलो हो, त्यो अलिकति बेसिकबाटै छ, अलिक गाह्रो चाहिँ हुन्छ, तर त्यसमा चाहिँ एक्जाममा कस्तो कस्तो क्वेसन आउँछ फिक्सै हुन्छ क्या, त्यही भएर त्यो अलिक सजिलो छ। पोहोर साल पनि राम्रै भएको थियो एक्जाम, त्यो फाइनेन्सियल रिपोर्टिङ भन्ने कुरा चाहिँ त्यति गाह्रो छैन है। हुन्छ ल, आज यति नै गर्नु, यो क्लास चाहिँ यहीँ सकिन्छ, अर्को क्लासको सर आउनुहुन्छ है।
हुन्छ सर, thank you.
हुन्छ Sir, thank you sir.
त्यो गरेको कुराहरू चाहिँ पठाउनु ल।
Thank you sir.
मलाई तपाईँलाई ग्रुपमा लाज हुन्छ भने पर्सनल पठाउँदा नि हुन्छ, फेरि अलिकति लाज मान्ने हुनुहुन्छ नि त,